नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। बिहारको लखीसराई जिल्लाको अशोकधाम मन्दिरमा भागदौड मचिँदा 7 महिला श्रद्धालुहरूको मृत्यु भएको छ भने 10 जना गम्भीर घाइते भएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि रक्षामन्त्री राजनाथ सिंहले लखीसराई भागदौडमा भक्तहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। उपराष्ट्रपति सीपी राधाकृष्णनले कृत्रिम बुद्धिमत्ता र द्रुत गतिमा परिवर्तनशील प्रविधिको यस युगमा स्नातक डिग्री शिक्षाको अन्त्य नभई निरन्तर सिकाइको सुरुवात भएको बताउनु भएको छ। सरकारले चाँडै नै सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको लागि उच्च स्तरीय समिति गठन गर्नेछ। अनि मौसम विभागले आज पश्चिम बंगालको गाङ्गेय क्षेत्र र ओडिसामा अत्याधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। बिहारको लखीसराई जिल्लाको अशोकधाम मन्दिरमा भागदौड मचिँदा 7 महिला श्रद्धालुहरूको मृत्यु भएको छ भने 10 जना गम्भीर घाइते भएका छन्। पवित्र सावन महिनाको तेस्रो सोमबारको अवसरमा भगवानको जलाभिषेकको लागि श्रद्धालुहरूको भारी भिड जम्मा भएको थियो। गम्भीर रूपले घाइतेहरूलाई पटना मेडिकल कलेज अस्पतालमा भर्ना गरिएको छ भने अन्य घाइतेहरूको जिल्ला सदर अस्पतालमा उपचार भइरहेको छ। हाम्रो संवाददाताले जनाएअनुसार अशोकधाम स्टेशनबाट मन्दिरतर्फ जाँदै गर्दा आज बिहान भागदौड मचिएको थियो। प्रारम्भिक जानकारी अनुसार बिजुलीको पोल खसेपछि करेन्ट लागेको हल्ला मचिएको थियो। मुख्यमन्त्री सम्राट चौधरीले यस घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ र प्रशासनलाई घाइतेहरूको तत्काल र समुचित चिकित्सा सुविधा उपलब्ध गराउने निर्देश दिनुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि रक्षामन्त्री राजनाथ सिंहले लखीसराई भागदौडमा भक्तहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल पोस्टरमा राष्ट्रपति र उपराष्ट्रपतिले मृतकका परिवारहरूप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहारको लखीसराईमा भागदौडका कारण ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँले भन्नुभयो कि स्थानीय प्रशासनले प्रभावित मानिसहरूको हर सम्भव सहायता गरिरहेको छ। रक्षामन्त्री राजनाथ सिंहले लखीसराई स्थित अशोकधाम मन्दिरमा भागदौड मचिँदा ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री सिंहले सोसल मिडिया पोस्टमा दुखी परिजनहरूप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले कृत्रिम बुद्धिमत्ता र द्रुत गतिमा परिवर्तनशील प्रविधिको यस युगमा स्नातक डिग्री शिक्षाको अन्त्य नभई निरन्तर सिकाइको सुरुवात भएको बताउनु भएको छ। उहाँले आज तमिलनाडुको तिरुवरूरमा केन्द्रीय विश्वविद्यालय तमिलनाडुको 11औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुभयो। उपराष्ट्रले 2014 देखि देशमा शैक्षिक पूर्वाधारको अभूतपूर्व विस्तार भएको उल्लेख गर्नुभयो। उहाँले देशभर 16 आईआईटी, 8 केन्द्रीय विश्वविद्यालय, 8 आईआईएम र 12 नयाँ एम्स अस्पताल स्थापना भएको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षा समाजबाट गरिबी र अज्ञानता उन्मूलन गर्ने सबैभन्दा प्रभावकारी माध्यम हो। सरकारले चाँडै नै सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको लागि उच्च स्तरीय समिति गठन गर्नेछ। आज नयाँ दिल्लीमा सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको 2 दिने सम्मेलनको उद्घाटन गरेपछि वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभयो, यो समितिले ब्याङ्किङ सुधारका लागि भविष्यको कार्यदिशा तय गर्नेछ। नीति निर्माण गर्दा विभिन्न मुद्दाहरू र सिफारिसहरूलाई ध्यानमा राखिनेछ। वित्त मन्त्रीले भन्नुभयो, ब्याङ्कहरूले विकसित भारतको लागि रोडम्याप तय गर्नेछ। सार्वजनिक क्षेत्रका ब्याङ्कहरू र वित्तीय संस्थाहरूले बैठकमा ब्याङ्किङ क्षेत्रले सामना गरिरहेका प्रमुख मुद्दाहरूबारे छलफल गरिरहेका छन्।
On the basis of a well-researched documents which have been prepared in funds, really open to substantial need for the committee to also look.
पहले से उपलब्ध शोध दस्तावेजों से समिति को चर्चा के लिए जरूरी ठोस जानकारी प्राप्त होंगे। समिति के विचारों और सुझावों से स्पष्ट होगा कि यह देश को विकसित भारत की दिशा में किस तरह आगे बढ़ाना चाहती है और इसमें बैंकों की क्या भूमिका होगी।
The committee will probably have that material before them, and in that the role of banks.
ब्रिक्सको अध्यक्षतामा भारतले आम जनतालाई सामूहिक प्रयासको केन्द्रमा राखेको छ, जुन ब्रिक्स देशहरूसँग सहकार्य समन्वय गर्न जनता केन्द्रित र मानवता प्रथम दृष्टिकोणद्वारा सञ्चालित छ। नयाँ दिल्लीमा ब्रिक्स नागरिक मञ्चलाई सम्बोधन गर्नुहुँदै विदेश मन्त्रालयका आर्थिक सम्बन्ध सचिव सुधाकर दलेलाले भन्नुभयो, भारतको ब्रिक्स अध्यक्षतामा आयोजित 350 भन्दा बढी बैठकहरूले विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण परिणामहरू ल्याएको छ। उहाँले भन्नुभयो, यसले ब्रिक्स संगठनका तीन स्तम्भहरू बीचको समन्वयलाई बलियो बनाएको छ, जसमा राजनीतिक र सुरक्षा सहयोग, वित्तीय सहयोग र जनसहभागिता रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंहले आज नागपञ्चमीको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले सोसियल मिडिया पोस्टमा भन्नुभयो कि प्रकृतिप्रति श्रद्धा, सबै जीवहरूप्रति करुणा र सहअस्तित्वको भावना भारतको सांस्कृतिक परम्पराको अभिन्न अङ्ग रहेको छ। श्री सिंहले भन्नुभयो कि नागपञ्चमी एक पवित्र त्योहार हो। यसले जीवनको प्रति शाश्वत दृष्टिकोणलाई दर्शाउँदछ र प्रकृति संरक्षण, पर्यावरण सन्तुलन र सबै जीवहरूको प्रति सम्मानको सन्देश दिँदछ। भारतीय जनता पार्टी भाजपाले वरिष्ठ काङ्ग्रेस नेता पी चिदम्बरमको बयानको आलोचना गरेको छ, जसमा उहाँले आफूलाई दिमागी नक्सलवादी भनेर गर्व व्यक्त गर्नुभएको थियो। पार्टीका राष्ट्रिय प्रवक्ता डाक्टर सुधांशु त्रिवेदीले आज नयाँ दिल्लीमा भन्नुभयो, काङ्ग्रेस सरकारहरू नक्सलवाद उन्मूलन गर्न असफल भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा समस्यालाई निर्णायक रूपमा नियन्त्रणमा ल्याइएको छ। उहाँले 13 अप्रेल 2006 को पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको भनाइलाई पनि उद्धृत गर्नुभयो, जसमा उहाँले नक्सलवाद भारतको आन्तरिक सुरक्षाको लागि सबैभन्दा ठूलो खतरा रहेको बताउनु भएको थियो।
मात्र 24 घंटे के अंदर कांग्रेस के वरिष्ठ नेता पी चिदम्बरम साहब ने खुद आकर कहा कि उन्हें दिमागी नक्सली होने पे गर्व है। यानी देखिए कितने आश्चर्य की बात है कि प्रधानमंत्री जी ने कहा और इतनी तुरंत प्रतिक्रिया हुई कि पूरे देश के सामने आ गया कि किसके दिमाग में नक्सल बैठा हुआ है, और वह स्वयं गर्व की अनुभूति करने लगे।
पश्चिम बंगालको वीरभूम जिल्लाको तारापीठ पुलिस चौकी नजिकै रहेको एक होटलमा आज बिहानै भएको आगलागीको चपेटामा परेर 5 जनाको मृत्यु भएको छ। जानकारी अनुसार आगलागी सबैभन्दा पहिले होटलको रिसेप्सनमा लागेको थियो र चार तले भवनमा फैलिएको थियो। आगलागी हुँदा अधिकांश पाहुना सुतेका थिए। श्रावण महिनाको अन्तिम सोमबार मनाउन तारापीठ पुगेका तीर्थयात्रीहरूले होटल खचाखच भरिएको थियो। सर्ट सर्किटका कारण आगलागी भएको होटल सञ्चालकले बताएका छन्। पुलिस र अग्निशमन विभागले घटनास्थलमा पुगेर उद्धार कार्य गरेको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको वीरभूममा भएको आगलागी दुर्घटनामा ज्यान गुमाएकामा गहिरो दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले मृतकका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्रीले स्थानीय प्रशासनले प्रभावित मानिसहरूलाई आवश्यक सहयोग प्रदान गरिरहेको बताउनु भएको छ। आकाशवाणीको समाचार सेवा प्रभागले आज राति 9:30 फोन इन कार्यक्रम पब्लिक स्पिकमा भ्रामक लेबलिङ र उपभोक्ता अधिकारीहरूप्रति जागरुकता विषयमा एक ज्ञानवर्धक परिचर्चा प्रसारण गर्नेछ। कार्यक्रमको अवधि श्रोताले स्टुडियोमा विशेषज्ञहरूसित यस विषयसित सम्बन्धित प्रश्न सोध्न सक्नेछन्। प्रश्न सोध्नका लागि नम्बरहरू रहेको छ 011 2331 0481, 011 23717117। वाट्सएपमा पनि श्रोताले आफ्नो प्रश्न पठाउन सक्नेछन्। साथै आफ्नो प्रश्न #AskAIR को साथ एक्समा पनि पोस्ट गर्न सक्नेछन्। मौसम विभागले आज पश्चिम बंगालको गाङ्गेय क्षेत्र र उडिसामा अत्याधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। जम्मू कश्मीर, हिमाचल प्रदेश, पूर्वी उत्तर प्रदेश, झारखण्ड र सिक्किममा भोलिसम्म भारी वर्षाको लागि अरेन्ज अलर्ट जारी गरेको छ। हरियाणा, चण्डीगढ, पञ्जाब, उत्तराखण्ड, मध्य प्रदेश, छत्तीसगढ र पूर्वोत्तरका केही भागहरूमा भोलिसम्म भारी वर्षाको पूर्वानुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार।
बिहारको लखीसराई जिल्लाको अशोकधाम मन्दिरमा भागदौड मचिँदा 7 महिला श्रद्धालुहरूको मृत्यु भएको छ भने 10 जना गम्भीर घाइते भएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी अनि रक्षा मन्त्री राजनाथ सिंहले लखीसराई भागदौडमा भक्तहरूको मृत्यु भएकोमा गहिरो दुःख व्यक्त गरेका छन्। सरकारले चाँडै नै सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको लागि उच्च स्तरीय समिति गठन गर्नेछ। अनि मौसम विभागले आज पश्चिम बङ्गालको गाङ्गीय क्षेत्र र उडिसामा अत्याधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।